Hello friend, welcome to 3D Vision channel. आज हामी लुमियनमा ल्यान्डस्केपिङ र ओसनको बारेमा के भन्न गइरहेको छौँ, कृपया सब्सक्राइब गरिदिनु होला। ओके, हामी स्क्रिनतर्फै लाग्छौँ। ओके, हामी लुमियनमा आइसकेका छौँ। अब हामी लुमियन रन गर्न गइरहेका छौँ। लुमियनमा आज हामी ल्यान्डस्केपिङ कुराहरू पढ्छौँ। आज ल्यान्डस्केपिङको बारेमा केही यसको बारेमा केही गर्न गइरहेको छु। ल्यान्डस्केपिङको बारेमा टुल्सहरू चलाउन गइरहेको छौँ। यहाँनिर ल्यान्डस्केपिङ ओपन गर्ने बित्तिकै यहाँनिर छवटा आइकनहरू आउँछन् होइन। ल्यान्डस्केपिङमा तपाईँको फर्स्टमा छ हाइट छ, त्यसपछि वाटर इफेक्ट छ, ओसन इफेक्ट छ, त्यसपछि पेन्ट लगायत अरू अरू इफेक्टहरू छन् होइन। अब तपाईँको अरू इफेक्टमा पछि भन्ने नै छु। आज चाहिँ ल्यान्डस्केपिङमा हाइट इफेक्ट र ओसन इफेक्टको बारेमा म भन्न गइरहेको छु। फर्स्टमा यो हाइट इफेक्ट के हो त? हाइट इफेक्टमा चाहिँ के के गर्न सकिन्छ हामीले? जस्तो कि हाइट इफेक्टमा चाहिँ तपाईँको हामीले कुनै बेला हामीलाई हिल पोर्सनहरू क्रिएट गर्नु पर्यो भने हामीले यो हाइट इफेक्टबाट ल्यान्डस्केपिङ प्रिपेयर गर्न सकिन्छ। यसमा चाहिँ एउटा राइज छ, एउटा लोवर छन्, एउटा फ्ल्याटन छ, एउटा जुपिटर, एउटा स्मुथ। यसको बारेमा त तपाईँहरूलाई म बिस्तारै भन्ने नै छु, प्र्याक्टिकली युज नै गर्नेछु। फर्स्टमा हामी राइजको इफेक्ट हेरौँ। राइजको इफेक्टमा तपाईँको फर्स्टमा हामीले दुईवटा बटनको बारेमा थाहा हुन जरुरी छ होइन। यसमा फर्स्टमा छ ब्रस साइज। ब्रसको साइज भन्नाले यो जुन छ नि, यो जुन सर्कलको डाइमेन्सन रेडियस कति हो त, यो हामीले म्यानेज गर्न सकिन्छ होइन। हाम्रो सिनमा कति निड हुन्छ, सिन अनुसार हामीले यसको ब्यालेन्स गर्न सकिन्छ सर्कल। यसपछि सेकेन्ड थिङ छ यो तपाईँको ब्रसको स्पिड, कुन स्पिडमा हामीले काम गर्ने हो। जसरी हामीले लो स्पिडमा काम गऱ्यो भने यो ल्यान्डस्केपिङ बिस्तारै बिस्तारै राइज हुँदै जान्छ। यदि हाई स्पिडमा काम गर्ने हो भने, बिस्तारै हाइट बढाउने भयो भने एकैचोटि एकदम फास्टली क्रिएट गर्छ के। अलिकति म साइज बढाउँछु अनि यसलाई स्पिड पनि बढाउँछु। यति छिटो क्रिएट गर्छ कि एकैछिनमा आफूलाई कस्तो चाहिएको हिल पोर्सन चाहिएको हो एकैछिनमा क्रिएट गर्छ। त्यसपछि तपाईँको आफूलाई के निड लाग्छ त्यो अनुसार हामीले राइजबाट गर्न सकिन्छ। यस्तै गरी अर्को नेक्स्ट थिङ छ, अरू नेक्स्ट थिङ छ लोवर। अब कुनै हाइट हामीलाई एकदम बढी लाग्यो, अलिकति स्मुथ ब्रस साइज सानो गर्छु मैले। यो पोर्सनमा अलिकति हामीलाई अझ सानो गर्छु, स्मुथ अलिकति डाउन गर्नु पर्यो भने तपाईँको यहाँनिर जुन लोवर छ नि, लोवरबाट चाहिँ हामीले डाउन गर्न सकिन्छ। यसरी हिल पोर्सन अलिक बढी भयो, अलिकति म्यानेज गर्नु पर्यो, लोवर गर्नु पर्यो भने हामी लोवर इफेक्टबाट लोवरबाट गर्न सकिन्छ। त्यसपछि अर्को नेक्स्ट थिङ तपाईँको फ्ल्याटन। यो पोर्सन अलिक मिलिराखेको छ नि, यसलाई अझ फ्ल्याट गर्नु पऱ्यो भने फ्ल्याटन युज गर्नु। जस्तो कि चुच्चो निस्किरहेछ, यो फ्ल्याट गर्नु पऱ्यो भने चुच्चो यो फ्ल्याटनबाट, जस्तो कि फ्ल्याटनबाट हेर्नु त, यो फ्ल्याटनबाट कति राम्रोसँग एकैछिन बनाउन सकिन्छ। फ्ल्याटनबाट एकदम स्मुथ तरिकाले बनाउन सकिन्छ है। यो जुन चुच्चो पोर्सनहरू सबैलाई हामीले म्यानेज गरेर फ्ल्याट के अझ यसलाई म्यानेज गर्छ क्या, फ्ल्याट बनाउँछ क्या। अनि त्यसपछि त्यसको अपोजिट उल्टो जुपिटर छ। जुपिटर चाहिँ तपाईँको सेम अपोजिट, यसको जुपिटर चाहिँ जस्तो पनि क्रिएट गर्छ कि। जुपिटरको चाहिँ यसको काम के हो भने अलिक स्पिड बढाएँ मैले, यसलाई ब्रस साइज अलिक बढाएँ। यसले चाहिँ हिल पोर्सन अलिकति जस्तो पनि क्रिएट गर्छ कि, यसले एकदम फरक फरक किसिमको सेपहरू क्रिएट गर्छ क्या। हेर्नु त कस्तो कस्तो फरक फरक किसिमको सेपहरू क्रिएट गर्छ। यसलाई चाहिँ हामीले फ्ल्याटन गऱ्यो भने यसलाई फ्ल्याट किसिमको हिल पोर्सन बनाउन सकिन्छ हामीले। त्यसपछि नेक्स्ट थिङ छ तपाईँको अर्को छ लास्टमा स्मुथ छ। स्मुथ चाहिँ तपाईँको कुनै ठाउँमा अझ बढी भयो भने यसलाई स्मुथ गर्नु पर्यो। कसरी गर्ने त? स्मुथबाट स्मुथ गराएर हामीले अझ प्लेन बनाउने के, स्मुथबाट यो पोर्सन हामीलाई चाहिएन भने स्मुथ गराउन सकियो। यो भनेको स्मुथ टुलको काम हो होइन, यसरी स्मुथ गराउन सकियो। त्यसपछि म अरू एउटा सिन क्रिएट गरेर देखाउँछु तपाईँहरूलाई। एउटा पाउन्ड क्रिएट गर्छु, अलि लोवर एउटा लोवरमा अलिकति पाउन्ड क्रिएट गर्छु म। यहाँनिर एउटा पाउन्ड क्रिएट गर्छु मैले। यसरी सम्झिनु तपाईँको पाउन्ड क्रिएट हुन लाग्छ यसमा। ओके, एउटा पाउन्ड क्रिएट गर्न लागेको छ, एउटा सिन क्रिएट गर्न लागेको मैले। सिन, त्यसमा तपाईँको हल्का हिल पोर्सन पनि निकाल्छु मैले, अलिकति राइज गरेर छेउछेउमा अलिअलि हिल पोर्सन पनि अलिकति रियलिस्टिक लागोस्। हिल पोर्सन पनि अलि ठुलो पोर्सनहरू पनि युज गरौँ। यहाँनिर अलिक स्पिड बढाउँ, त्यसपछि अलिक ठुलो ठुलो पोर्सनहरू पनि युज गर्न सकिन्छ, अलि रियल इफेक्ट टाइपको देखाउनुलाई।
अब यो त भयो। यो मैले किन गरिरहेको छु भन्दाखेरि तपाईँको अब म ओसन अन गरिदिन्छु, ओसनमा गएर ओसन अन गरिदिन्छु। त्यसपछि त्यहाँबाट हेर्नु होला इफेक्ट कस्तो इफेक्ट देख्नुहुन्छ ल हेर्नु त, टोटल्ली इफेक्ट देख्नुहुन्छ, पुरै सी ल्यान्डतिरको आइसल्यान्ड टाइपको जुन इफेक्ट देख्न सक्नुहुन्छ क्या। टोटल्ली हेर्नु त कति राम्रो पाउन्ड बनिसकेको छ। औ असम, एकदम राम्रो पाउन्ड बनिसकेको छ। अनि यहाँनिर रियल इफेक्ट हाल्नु पर्यो भने तपाईँको जस्तो कि यहाँनिर ओके, सबभन्दा फर्स्टमा चाहिँ के गर्छु भने यसको म इफेक्टको बारेमा भन्न गइरहेको छु, यो ओसनको इफेक्टको बारेमा। ओसनमा जुन इफेक्ट जुन फर्स्टमा छ वाटर इन्टेन्सिटी छ, वाटर इन्टेन्सिटी हामीले बढाउन घटाउन सकिन्छ। वाटर इन्टेन्सिटी कति चाहिएको हो होइन। वाटर इन्टेन्सिटी भनेको एज it is अब जस्तो कि अलिकति बगेको ठुल्ठुलो नदीहरूमा चाहिँ अलिकति फोर्सले बढेकोमा चाहिँ इन्टेन्सिटी हाई नै हुन्छ। एज it is यो तपाईँको यो सी लेभलमा ओसनमा त्यति इन्टेन्सिटी धेरै देखिँदैन होइन, त्यति अलिक कम नै हुन्छ। त्यसपछि अर्को टर्बिडिटी पनि हामीले यहाँनिर बढाउन घटाउन सकिन्छ। टर्बिडिटी भनेको थाहै होला। वाइन्ड डिरेक्सन हामीले चेन्ज गर्न सकियो, वाइन्ड डिरेक्सन कुन डिरेक्सनबाट हामीलाई चाहिएको हो। त्यसपछि अरू नेक्स्ट थिङ छ स्पिड, वाइन्डको स्पिड कति चाहिएको त। अझ कुनै ठाउँमा वाइन्ड स्पिड एकदम धेरै हुन्छ, कुनै ठाउँमा कम हुन्छ। अनि ओसन एरियामा पनि हुन्छ वाइन्ड स्पिड हुन्छ, एकदमै धेरै हुन्छ। त्यसपछि ओसन हाइट कति हाइट चाहिएको, ओसनको हाइट एकदम म्यानेज गर्न सकिन्छ, कति हाइट चाहिएको त, एज यति मात्रै हाइट चाहिएको हो कि यो चाहिँ अलि रियल देखेन होइन। ओसन हाइट अलि बढाइदिउँ, यति भन्दा नि तपाईँको भन्नु अलिकति हल्का ओके, यतिको चाहिँ अलि रियल इफेक्ट लगभग लगभग देखिरहेको छ होइन। यसरी ओसन इफेक्ट यसरी क्रिएट गर्न सकिन्छ, ओसन हाइट। त्यसपछि यो कलराइजेसन छन् होइन, कलरको जुन प्रेसर छ कुन कलरको निड हो आफूलाई, कलर पनि चुज गर्न सक्नुहुन्छ होइन। कलर चुज गरेर आफूलाई कुन कलरको इफेक्ट चाहिएको हो। एज it अब तपाईँको वाटर त अब अलिकति लाइट ब्लू कलर नै हुन्छ होइन। अनि त्यो भएको हुनाले कलर इफेक्ट हल्का दिए। यसको ब्राइटनेसको लेभल छ होइन, कुन कतिसम्मको ब्राइटनेस चाहिएको हो हामीलाई, त्यो ब्राइटनेस क्रिएट गर्न सकिन्छ। यस्तै गरी यसको हाइट चाहिँ अलिक म्यानेज गर्नु पऱ्यो, हाइट अलि राम्रो भएन, अलि इफेक्ट राम्रो देखिएन। पर्नु चाहिँ हाइट म म्यानेज गर्न गइरहेको छु, लगभग लगभग ठिकै छ, योभन्दा हाइट नहुने रे भन्छ, यत्तिकै लगभग यत्तिकै ठिक छ, केही छैन। अलिक कलराइज अलिक राम्रो भएन होइन, ब्राइटनेस कम गर्छु म, कलर अलि लाइट ब्लू दिन्छु। ओके ल ठिक छ, यत्तिको ठिक छ। त्यसपछि म यहाँ अलिकति सिन एउटा सिन क्रिएट गर्छु, अब्जेक्टमा जान्छु। फर्स्टमा त अलिकति नेचुरल चिजहरू हाल्छु, मैले दुई चारवटा रुखहरू राखिदिन्छु, अलिकति नेचुरलिटी देखोस् न होइन, अलिकति नेचुरल सिनहरू बनाउनलाई एउटा तपाईँको एउटा कुनै एउटा ट्रिजहरू सिलेक्ट गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ त्यस कुन चाहिँ ट्री चाहिँ सिलेक्ट गर्छु भने मैले यो ट्रीलाई सिलेक्ट गर्छु होइन, यो ट्रीलाई सिलेक्ट गरेँ मैले। यहाँनिर ट्री अलि राम्रो लागेन मलाई, ट्री अलि राम्रो ट्री लिएँ है त। ओके यो पनि ठिक ठिकै छ, त्यस्तो धेरै नराम्रो त होइन, अलि रियल इफेक्ट देखाउने मात्रै त हो नि, इन्भाइरोमेन्ट क्रिएट गर्ने त हो नि। त्यसपछि अब यहाँनिर अलिकति अर्को एउटा मान्छेहरू पनि हुन्छ नि, तपाईँको क्यारेक्टर इफेक्ट दिन सकिन्छ। जस्तो कि फर्स्टमा म क्यारेक्टरको इफेक्ट कस्तो दिन्छु भने स्विमिङको जुन स्विमिङ गरिराखेको इफेक्ट नै दिन्छु। यहाँनिर स्विमिङ गरिराखोस्, एउटा व्यक्ति स्विमिङ गरिराखेको छ, यो इफेक्ट दिएँ। अर्को पनि एउटा मैले राखिदिन्छु, यहाँनिर पनि स्विमिङ गरिराखेको एउटा इफेक्ट दिन्छु। ओके यो व्यक्तिको म डिरेक्सन अलिक चेन्ज गरिदिन्छु, डिरेक्सन यता साथीतिर गएर डिरेक्सन साथीको साइडतिर डिरेक्सन गरिरहेको छ होइन। त्यसपछि एउटा यो बोटिङको पनि राखिदिन्छु, यो चाहिँ बोट गर्नलाई प्रिपेयर गरिरहेको छ होइन। अलिकति यसको पनि डिरेक्सन म चेन्ज गरिदिन्छु, डिरेक्सन अलिक ओके यतिको डिरेक्सन चेन्ज गरिदिन्छु। ओके अब यहाँ तिनजना साथीको ग्रुपमा तपाईँको स्विमिङ गर्दैछन् यिनीहरू। हो यसरी हामी सिनहरू इन्भाइरोमेन्टहरू क्रिएट गर्न सकिन्छ। यो किसिमले हामीले पाउन्डहरू कुनै क्रिएट गर्नु पऱ्यो भने हिल एरियामा, हिल पोर्सनमा आफ्नो प्रोजेक्ट अनुसारको कतिको निड लाग्छ त्यो अनुसारको हामीले बनाउन सकिन्छ। ओके फ्रेन्ड, आजलाई यति नै। अरू केही कुराहरू छ भने तल डिस्क्रिप्सन कमेन्टमा भनिदिनु होला होइन। अरू केही कुरा बाँकी म भोलि भन्ने नै छु। आजलाई यति नै। Okay, thank you.